हेलो गाइस, ल आज चाहिँ घरदेखि निस्कियो। स्पेसल आज क्रस फायरको ट्र्याक रेस रे, त्यो चाहिँ सबैलाई ओपन छ। अनि त्यहाँ चाहिँ गियर्सहरू अनि बाइक पनि प्रोभाइड हुने भयो अरे। अनि त्यसकै लागि यस्तो हेरिदिउँ कस्तो छ अवस्था भनेर गएको। प्लस ट्र्याकमा रेस गरेको छैन नि त, ट्र्याकमा कुदाएको छैन नि त, कस्तो हुन्छ एकचोटि हेरौँ भनेर हिँडेको। Let's hope रमाइलो हुन्छ होला। वेदर पानी पर्नु लागेको छ। जो अहिले रिङ रोडमा चाहिँ ठिक भएको छ क्या, सब भेहिकलहरूलाई ठिक गरिरहेको छ क्या। यो राइडर गन राखेर कहाँ चेक गरिदिया हुन्छ होइन, थाहा हुँदैन। नत्र भए त्यो ट्राफिक लाइट खुल्ने बित्तिकै यति स्पिड कुदाउँथ्यो नि मान्छेहरूले, छेउछाउमा हिँड्नु पनि डर लाग्थ्यो क्या। अहिले बिन्दास छ क्या, जहाँ पनि राइडर गन राखिदिया हुन्छ होइन। ऊ यहाँ मामाहरू बसिराख्नु भएको छ, अनि त्यो देख्ने बित्तिकै अनि सबै फुल्ली कन्ट्रोल हो क्या। यस मैले भन्नु खोजेको चाहिँ एउटा हाई स्पिड पनि होइन मेन कज हो क्या एक्सिडेन्टको। त्यही भएर अहिले चाहिँ ठिक लागेको छ क्या रिङ रोडमा। जो जहिले पनि होइन हाइवे अलिकति खुल्ला ठाउँमा भेट्ने बित्तिकै उडाइहाल्ने क्या, त्यही भएर अहिले चाहिँ कन्ट्रोल भएको छ त्यो। हाम्रो गोर्खोको नेपालकै फर्स्ट ओभर हेड ब्रिज रे कि के ओभर के अरे फ्लाइओभर ब्रिज कि के भन्दै थियो होइन, त्यो हो, यो बन्दैछ। तर यो अति टाइम लाउने यार नेपालमा, यति जाबो बनाउनुलाई होइन कति वर्ष भइसक्यो क्या, यस्तो छ क्या। बाहिरतिर भए होइन एक वर्षमा कम्प्लिट हान्थ्यो क्या, मिनिमम 18 महिना कति महिना ठेका भन्थ्यो, यो 3 वर्ष जति भइसक्यो होला। बिचमा त्यो उनी इन्जिनियरिङ त्यो उनी बिग्रेर फेरि गराएको थियो, फेरि गरे हो क्या र, त्यो भएर पनि यस्तो लास्ट टाइम लाग्यो क्या। अनि देश कसरी विकास हुन्छ क्या, न टेक्नोलोजी छ, न दक्ष जनशक्ति छ, न नेताहरूको विकास गर्ने शैली छ। बस यति हो कि बजेट कहाँदेखि कसले कता कति पचाउने भन्ने कुरो मात्रै हुन्छ क्या। तर अति लाग्छ क्या यहाँको मान्छेहरू जति बुद्धिजीवी, जति म भन्ने मै हुँ भन्ने पनि गर्ने मान्छेहरूले पनि गर्नु सक्दैन क्या। भन्नु मतलब के हो भने यहाँ नेपालमा जति मान्छेहरू छ नि, जो मान्छे बुद्धिजीवी जो गर्छु भन्ने मान्छे, तिनीहरू एक्सन ओरिएन्टेड छैनन् क्या। प्र्याक्टिकली कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरो नै थाहा छैन। बस बोलिदियो होइन, नेपालमा के ट्रेन्ड छ भने बोलिदियो, मिठो बोलिदियो भने सक्यो क्या। नेता होस् अथवा जो कोही होस्, कसैलाई चाहिँ इमोसनल्ली ब्ल्याकमेलिङ गरे जस्तो लाग्छ क्या मलाई चाहिँ। ल गाइज, मेरो बाइक चाहिँ यस्तो दुःख दियो, स्टार्टै हुँदैन। अब भाइलाई भेट्यो, धन्न thanks God भेट्यो भाइलाई। अब भाइको एक्सपल्समा हिँड्दैछु। ल मलाई चाहिँ डर लाग्छ। मोरा बिस्तारै, म त डर लाग्छ, म एकदम स्लो कुदाउँछु।
यो बाइक त जति स्पिड कुदायो नि अब भायोलेसन आउँदैन नि त, हुँदैन नि त।
त्यो भयो भने
मतलब स्लो कुदाउँदै यता अगाडि रे,
अगाडि रे क्या,
त्यो भक्तपुर जाने बाटोपट्टि हो क्या?
अँ रहेछ क्या, उतै नै परै। ल गाइस, धन्यवाद क्रस फायर टिमलाई। मेरो बाइक बिग्रियो बिग्रियो भनिराखेको, हाफ क्लच परेको रहेछ क्या त्यो उसमा, अनि मैले चाहिँ एडजस्ट गर्नु नसकेको छु। सरी क्रस फायर टिमलाई पनि होइन, उनीहरूलाई पनि दुःख दिएँ। जस्ट सर्भिस चाहिँ दामी छ क्या, मेरो बाइक बिग्रो, मेरो यस्तो भयो भन्ने बित्तिकै मलाई आएर गरिदिनु भयो। Thank you everyone cross fire team. मैले त सोचेको थिएँ गियरहरू चाहिँ बिग्रियो हो कि जस्तो लागिरहेको थियो, होइन रहेछ। अलिक मसँग डटको एक्सपिरियन्स नभएर पनि त्यस्तो भयो होला सायद।
क्लचमा बसिदिइरहेको छ क्या म्याकुरी?
क्लच एडजस्ट गर्नुपर्छ भने त यो यही चलाएको होइन त?
मैले चलाएको होइन, अनि म हिजो एकदम लुज थियो क्या, अनि एडजस्ट गरेको होइन, ठिकै थियो क्या। बिच बाटोमा आएर चाहिँ त्यो भयो क्या, कसरी त्यस्तो भइरह भन्ने क्या।
एकछिन दाइ चलेँ है।
ल।
यही नचलायो भने त्यहाँ भित्र मान्छे हुन्छ फर्मभरि।
ल हेलो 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 हेलो, ल मेरो त्यहाँ त्यो यो हाफ क्लचमा बसेर चाहिँ मेरो त बिग्रियो भनेर मैले लगेर गएको थिएँ रबिनजीहरूलाई है। Thank you है, हजुरको टिमलाई एकदम इन्स्ट्यान्ट मलाई चाहिँ सर्भिस दिनुभयो है।
नो वरिज दाइ, सो सरी बर तपाईँलाई चाहिँ अलिकति।
ल होइन, मैले चाहिँ सरी भन्छु किनभने तपाईँहरूको यत्रो उसमा होइन, अब यो इभेन्टमा बिजी हुनुहुन्छ है।
केही छैन दाइ, केही छैन दाइ। ल ट्राई गर्नुहोस् अब। तपाईँले सोध्थ्यो नि त्यो, अब हेर्नुहोस् कुदाउनु।
स्योर ट्राई गर्ने हो।
हुन्छ पानी ल।
एकचोटि चलाएको थिएन कि फेरि मैले दाइ।
चलो चलो, उता चाहिँ नलैजाउने फेरि मोरा, फेरि त्यहीँ जोतौला। भाइ तिमी के घुमेर दिँदैछौ त यार? रजिस्टर गर्यो, ठिकै छ, क्युमै बसौँ, किन उ गर्ने होइन, यता एकचोटि कुदाएर अनि जाने।
हो दाइ, सही हो, एक्सपिरियन्स लिनु।
ल ल ल है। अनि साँच्ची सुन न एउटा कुरा क्या, ल गाइस फाइनल्ली मेरो पालो आयो। ल है त, ल
अनुराग, अनुराग, अर्कोलाई पठाइदिउँ न। यो पछि उहाँलाई पनि स्टार्ट। 3, 2, 1, 2 ल्याप है।